गत वर्षको असारमा सत्ता बहिर्गमन भोगेका प्रचण्डले गुमिसकेको जनविश्वास फर्काउने कोसिस गरिरहेका थिए। झण्डै एक वर्ष देश दौडा गरेका उनले नागरिकको सहानुभूति पनि पाए। तर पछिल्लो एक वर्षदेखि कमाएको भरोसा शुक्रबार बागमतीमा बग्यो। बिहिबार साँझसम्म गृहमन्त्रीको राजीनामा माग्ने माओवादी र प्रचण्ड शुक्रबार दिउँसोसम्म आइपुग्दा काङ्ग्रेसकै विचारमा सर्लक्कै सामेल भयो। भिजिट भिसा प्रकरणका कारण गृहमन्त्री रमेश लेखकको राजनीतिक करियर दाउमा लागेको थियो। माओवादी, रास्वपा लगायत प्रतिपक्ष दलले राजीनामा दिनुपर्ने अडान राखेका थिए। तर सधैँ छेपारो प्रवृत्ति देखाउने आरोप खेप्ने प्रचण्डले आफ्नै बोलीको बेप्रवाह गरी गृहमन्त्रीको राजीनामा दिनुपर्ने अडान हाकाहाकी फिर्ता लिए।
रास्वपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
यसलाई कतिपयले माओवादी प्रवक्ता अग्नि सापकोटालाई जोगाउनका लागि प्रचण्ड काङ्ग्रेससँग मिलेको आशंका गरिरहेका छन् भने कतिपयले नयाँ सत्ता समीकरणको संकेत देखिएको भन्दै चर्चा गरिरहेका छन्। प्रचण्ड आफ्नो अडानबाट लाजै नमानी पछाडि फर्किएपछि गृहमन्त्री लेखकले भने राहतको सास मात्रै फेरेका छैनन्, रास्वपाको हुर्मत समेत लिएका छन्। लामो समयको कसरतपछि शुक्रबार संसदको रोस्टममा उभिन पाएका गृहमन्त्रीले आफूलाई लागेको आरोपको खण्डनभन्दा बढी अरूलाई दोष लगाए। भिजिट भिसा प्रकरणको बारेमा खासै चित्त बुझ्दो जवाब दिन नसकेका उनले रास्वपाका सांसदलाई पक्राउ गर्ने धम्की समेत दिए। आफू विरुद्ध नक्कली पीडित खडा गरी उजुरी दिने तयारी भइरहेको भन्दै गृहमन्त्रीले त्यस्तो कार्यमा संलग्न भएकाहरूलाई कारवाही गर्ने बताए।
मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनैतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु।
माओवादीको सहारा लिएर संसदमा कड्किएका लेखकले तत्कालका लागि राजीनामा नदिने निश्चित भइसक्यो। रास्वपाको विरोध जारी रहे पनि काङ्ग्रेस एमालेसँग प्रचण्ड मिलेपछि नेपाली राजनीतिमा कुनै न कुनै खिचडी पाक्दैछ भन्न अब गाह्रो छैन।